ओके गाइज, म चाहिँ काठमाडौँ, यो चाहिँ है नयाँ बस पार्कतिर हो। नयाँ बस पार्कतिर मैले विनायक हस्पिटलमा सुतेको थिएँ। यहाँ चाहिँ यो हस्पिटल यहाँ छ है, मैले जुम गरेर देखाइदिन्छु है। ए विनायक अस्पताल प्राली प्रसुति लेखेको छ है। अलिकति त्यो पोलले चाहिँ छेकिएको छ है। त्यसपछि यहाँ छु।
हेलो गुड मर्निङ, म चाहिँ केटिएममा है काठमाडौँमा छु है। अहिले चाहिँ म यता काठमाडौँमा स्वयम्भूतिर हिँडिरहेको छु है। स्वयम्भू मन्दिरनिर, यो चाहिँ स्वयम्भू मन्दिर है, तपाईँहरूले देखिरहेको है, काठमाडौँ है। यो चाहिँ स्वयम्भू मान्छेहरू छन्, हिँडिरहेछन्। म चाहिँ भित्रबाट बाहिर निस्किँदैछु हाइवेमा है। म चाहिँ छाउनी हस्पिटलबाट निस्किँदैछु है, बिरामी हालेर। अब चाहिँ म आफ्नो यता नवलपरासीतिर आउँदैछु है। यो चाहिँ थानकोटतिरकै उकालोतिरै हो है। अब चाहिँ म नवलपरासी आउँछु है। अब म नारायणघाटतिर फर्किन्छु। म बिरामी हालेर म राति काठमाडौँ पुगेको थिएँ भने रातिको 12 बजे बिरामी छोडेँ उता। अनि राति उतै सुतेँ 12 बजेपछि बिहानको। त्यसपछि अहिले लगभगै
बेलुकाको 5 बजे म निस्केँ है छाउनी हस्पिटलबाट।
बिरामी छाउनी हस्पिटलमा हालेर है। यहाँ चाहिँ फिल्मको पोस्टर रहेछ है, कुन फिल्म हो मैले त्यति राम्ररी यादै गरिनँ। अनि म चाहिँ थानकोटको ठ्याक्क उकालोमा आइसकेँ है। यहाँ चाहिँ चेकपोस्ट छ अगाडि। म यो चाहिँ नागढुङ्गाको ओह्रालो झर्दै है, यो थानकोटबाट तल अब यो नागढुङ्गा है, नागढुङ्गाको ओह्रालो म झरिसकेको छु है, यो झर्दैछु। अब यो ओह्रालो नै ओह्रालो हो। अब चाहिँ हामी चाहिँ नारायणघाटतिर आउँदै नवलपरासीतिर आउँदै भन्नुपर्छ। अब चाहिँ म काठमाडौँ भनौँ, काठमाडौँबाट फर्किँदैछु। बाई बाई आजको लागि भनेर चाहिँ नवलपरासीतिर फर्किँदैछु। काठमाडौँलाई बाई बाई गर्दै नवलपरासीलाई हाई हाई गर्दै आइरहेको छु है। त्यसपछि अब कति बेला आउँछ नारायणघाट, कति बेला आउँछ हाम्रो गाउँ भन्ने हतार छ मलाई। त्यही पनि म नारायणघाट केही नारायणघाट नवलपरासी नभनिकन के छ भन्दाखेरि म चाहिँ काठमाडौँबाट सिधै दाङको बिरामी हालेको छु है। गाडीमा चाहिँ दाङको बिरामी हुनुहुन्छ। म दाङको बिरामी लिएर काठमाडौँबाट छाउनी हस्पिटलबाट सिधै अहिले चाहिँ म दाङ घोराई भन्ने ठाउँमा पुग्न पर्ने भएछ। अब लगभगै केही नभए पनि
छाउनी हस्पिटलबाट म 5 बजे, बेलुकाको 5 बजे हिँडेर है। अब चाहिँ भनौँ अब बेलुका एकदम साँझ हुन आँटिसकेको छ है त गाइज है। अब साँझ साँझ भइसकेको छ। अब दाङ चाहिँ कति बजे पुगिन्छ त भन्ने थाहा छैन है, भोलि बिहानसम्म मात्रै पुगिन्छ। त्यही पनि म भर्खर हिँडेको हो छाउनी हस्पिटलबाट काठमाडौँबाट। अब यो थानकोट गरेँ नागढुङ्गाको यो चाहिँ ओह्रालो है त गाइज है। यो चाहिँ नागढुङ्गाको ओह्रालो झर्दैछु बिरामी हालेर छाउनी हस्पिटलबाट सिधै काठमाडौँ टु दाङ है त। काठमाडौँदेखि दाङ जाँदैछु है त। म दाङ घोराई भन्ने ठाउँमा जाँदैछु। मेरो चाहिँ एम्बुलेन्स यति लङ यात्रा भनेको मेरो फर्स्ट हो है। काठमाडौँदेखि दाङ सम्मको यात्रा मेरो लङ। अब केही नभनिकन अब जाऊँ है। यात्रा मेरो कस्तो रह्यो होला आजको है। यति लङ यात्रा गर्दैछु मैले आफै गाडी चलाएर यत्रो लङ त मैले यात्रा त गरेको थिइनँ। काठमाडौँसम्म त आइरहेको थियो, काठमाडौँसम्म त म धेरैचोटि आएँ गाडी लिएर है, बिरामी हालेर। तर काठमाडौँदेखि दाङ कति घन्टा लागेर त्यहाँसम्म कसरी कहिले पुगिएला भन्ने कुरो क्या। अनि अहिले त गाइज अब 7 बजिसक्यो, के अरे 5 बजेर अब लगभगै 6 बज्न आँटिसकेको छ है। त्यसपछि अब 6 बज्न आँटेपछि भनौँ अब म सुत्ने कि नसुत्ने भन्ने कुरो भयो क्या। गाडीभरि मान्छे हुनुहुन्छ होइन, मान्छे भएपछि अब म कसरी सुतौँ भने पनि कहाँ सुत्ने हो।
अगाडि पनि म मेरो साइडमा पनि एकजना बस्नुभएको छ, प्लस एकजना बिरामी पछाडि सुतेको, अनि साइडमा चाहिँ दुईजना भिजिटर बस्नुभएको छ बिरामीको मान्छे है। अब जाम के रे के कस्तो हुन्छ है, सायद सुत्न पाइएला नपाइएला थाहा भएन, पुग्ने चाहिँ कहिले होला त्यो पनि थाहा भएन है। मैले त विचार गरेको छु आज रातभरि गएर कतै सुत्यो भने पनि अथवा कुनै तरिकाले भोलि दिउँसोको 12 पनि बज्छ है त्यहाँ पुग्दा। अब हेरौँ, त्यही पनि जाँदैछौँ। जाडो छ है, जाडो चाहिँ कुहिरो कुहिरो लाहा पुरै है, हुस्सो लाहा। अब सर्र गइरहेछौँ है त, हाम्रो यात्रा बढिरहेछ, के नभनिकन अब सर्र के गर्ने त नि। अब यत्रो टाढाको बिरामी हालिसकियो, जान त पऱ्यो नि त गाइज होइन। नसोचेको भयो क्या, यत्रो टाढाको बिरामी हाल्छु भनेर मैले सोचेकै थिइनँ यार कहिल्यै। तर के गर्ने, कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ। समयले यहाँसम्म पनि भनौँ न मेरो यात्रा यति टाढा हुन्छ भन्ने मैले सोचेकै थिइनँ होइन। ठिकै छ, आज काठमाडौँदेखि दाङ पनि हेरौँ न त कस्तो हुन्छ। दाङ त म धेरैचोटि गएँ अरू अरू गाडीमा चढेर होइन, आफूले चलाएर होइन, आफै ड्राइभ गरेर होइन कि अरू गाडीमा चढेर त म गएको हो धेरैचोटि। तर आफै आज चाहिँ ड्राइभ गरेर जान कत्तिकै गाह्रो हुन्छ। मेरो यत्रो लङ गाडी पेलेर कसरी पुग्ने भन्ने टेन्सन छ है। अब भनौँ न रातभरि पेलेर जाने हो कि सुतेर जान पाइएला कि नपाइएला होइन। सुतौँ भने पनि कहाँ सुतौँ के गाडीमा है, ठाउँै छैन। बिरामी हालेको गाडीमा कसरी सुत्ने? म त अगाडि नै सुत्दिन्थेँ होइन गाइज, अगाडि मेरो अगाडिको साइडमा। तर यहाँ पनि एकजना मान्छे बस्नुभएको छ होइन। त्यसपछि मैले अब कसरी होला त दाङ पुग्ने। ल त गाइज मेरो यात्रा चलिरहेछ है, अब गइरहेछौँ। त्यसपछि अब जे जस्तो भए पनि बाटो चाहिँ ए पुरै ओह्रालो ओह्रालो छ के अरे होइन। यो त नागढुङ्गाको ओह्रालो सबैले देखिराख्नु भएको, हिँडिराख्नु भएको होइन, तपाईँहरूले चिनिराखेको बाटो, हिँडिराखेको बाटो होइन। त्यसपछि अब म चाहिँ झर्दैछु नागढुङ्गाको ओह्रालो। हिजो पनि म गाइज राति 12 बजे लगभगै काठमाडौँ आइसकेको थिएँ। काठमाडौँ 12 बजे आएर के किच्यो गाउँबाट हिँडेर आएर होइन, म 12 बजे राति मैले बिरामी झारेको थिएँ नयाँ बस पार्कमा। त्यसपछि 12 बजेपछि म उतै सुतेँ के अरे काठमाडौँमा। अनि अर्को बिहान फेरि बिहान त के बिहान उठ्यो यताउता गरेर अब देशभरि साथीहरूसँग उतै मैले पहिला बुढा नीलकण्ठ गाडी चलाउँथेँ नि त पहिला, बुढा नीलकण्ठ, त्यसपछि देउवा, हाम्रो देउवा ऊ के अरे नेता देउवा बाबा हुनुहुन्छ नि, देउवा शेरबहादुर देउवा, देउवा चोकको वरिपरि सब हामीले चाहिँ पानीको गाडी चलाउँथेँ मैले, पानी बाँडिन्थ्यो है। त्यसरी नै मैले चाहिँ चिनेको त्यहाँ साथीहरू थिए, त्यहाँ सँगै गाडी चलाउने, त्यही साथीसँग भेट भएको थियो। दिनभरि त्यहीँ साथीसँग घुमियो डुलियो, अनि खाना पनि सँगै बसेर खाइयो।
उसले चाहिँ गाडी बिग्रिएर गाडी पनि बनाउँदै थियो। त्यसपछि मेरो साथी चाहिँ उतै गाडी चलाउँछ के अरे काठमाडौँमा होइन, आफैले गाडी किनेर चलाइरहेछ। उहीसँग भेट भएको थियो, मजाले चाहिँ गफसफ गरियो, भेटघाट पनि भयो धेरै वर्षपछि। लगभगै हामीसँगै गाडी चलाएपछि 2 वर्षभन्दा पनि 2 वर्षको आसपासमा भेट भयो, मजाले भेट भएर सँगै बसेर दिन बिताइयो भनौँ होइन। दिन बिताएर त्यसपछि म ल त गाइज गुड मर्निङ है सबैलाई। म चाहिँ फर्किँदैछु दाङबाट है। दाङ गएको थिएँ है, रातारात पुगेर पनि म फर्किँदैछु अहिले। ट्याक्क अहिले बिहान भइसक्यो। अहिले चाहिँ म ट्याक्क बिरामी झारेर हिँडिसकेँ है। राति नै फर्किँदै थिएँ, त्यसपछि बाटोमा आएर म बिहान एकछिन सुतेँ। अब चाहिँ म हिँडिसकेँ फेरि त्यहाँबाट। गोरुसिंहे 39 किलोमिटर अझै टाढै छ यार। गोरुसिंहे 39 किलोमिटर। दाङको बाटो फर्किँदैछु है त म। यो सबै दाङ है, दाङको बाटो यो। यहाँबाट गोरुसिंहे 39 किलोमिटर अझै छ, टाढै छ अझै। बुटोल पुग्नको लागि अझै लगभग 95 किलोमिटर छ यहाँबाट। लाग्छ नि त, त्यही भएर मलाई थाहा छैन। यसो कमेन्टमा लेखिदिनु नि त है, तपाईँहरूले हिँडेको भए, अनुभव भएको भए कति घन्टा लाग्छ है त। भिडियो फुल वाच गर्नुहोस् है गाइज। नयाँ ठाउँ है, काठमाडौँ टु दाङ है, नयाँ ठाउँको हाम्रो यात्रा हेरौँ न है। सर हिँडिरहेको छौँ है गाइज, अब के गर्ने त नि, ढिलो भयो के अरे यार, 5 बज्यो। केही नभए पनि 2-3 बजे हिँड्न पर्ने हो। हामी वहाँबाट एकदम छाउनी हस्पिटलमा ढिलो गरिदिएर धेरै अबेला भयो। गाइज यो बाटो चाहिँ तपाईँहरूले चिन्नुभयो कि नै? चिन्नुभयो कि नै यो बाटो? म भनौँ न काठमाडौँबाट जति आइरहेको थिएँ नि, त्यो काठमाडौँ पुरै सकिएर अब यो चाहिँ कहाँको बाटो थाहा छ? यो चाहिँ दाङतिरको बाटो है। मैले भिडियो त्यत्रो लङ बनाउन सकिनँ नि त, काठमाडौँ नागढुङ्गासम्म मैले बनाएँ होइन, लगभगै त्यो अन्डरग्राउन्ड सुरुङसम्म लगभग त्यहाँसम्म लगभगै बनाएको थिएँ। त्यहाँको पनि मैले देखाउनु भ्याइनँ, त्यो जाम थियो होइन। त्यसपछि सर र म अगाडि बढेर मैले त्यहाँबाट भिडियो गराउन सकिनँ होइन, हात दुख्यो। त्यसपछि एकैचोटि यो दाङतिर है, दाङको बाटो यो चाहिँ, हामी चाहिँ दाङतिरको। यो चाहिँ कहिले के भयो भन्दाखेरि रात परिसकेको थियो होइन गाइज। रात परेपछि म लगभगै थानकोट पुग्दासम्म मैले बत्ती बालेर हिँडेको थिएँ नि, रात पऱ्यो। त्यसपछि फुल नाइट मैले गाडी चलाएँ। फुल नाइट गाडी चलाएर म चाहिँ बिहानको 5 बजे पुगेँ है। 5 बजे उता पुगेँ दाङ। पुगेर फर्किँदाखेरिको बाटो है, राति भएको थियो नि त, मैले रातिमा भिडियो बनाउन सकिनँ।
ओह्रालो है, दाउने ओह्रालो झर्दा।
फुल काठमाडौँबाट 5 बजे लगभगै भनौँ न 5 बजे हिँडेँ काठमाडौँबाट, अर्को बिहानको 5 बजे ए 5:30 बजे, 5:30 बजे ठ्याक्कै मैले बिरामी झारेको थिएँ क्या दाङमा घोराई। त्यसपछि 5:30 बजे बिरामी झारेर फर्किँदाखेरिको यो चाहिँ हो है। मैले चाहिँ रातभरि जाँदाखेरिको मैले बनाउन सकिनँ होइन, यो चाहिँ फर्किँदाखेरिको यो चाहिँ भिडियो है गाइज है। रातभरि मैले एक झिमिक नसुतिकन म सिधा दाङ पुगेको हो। त्यसपछि यो दाङबाट फर्किँदाखेरिको भिडियो अर्को बिहानको 5:30 बजे दाङबाट बिरामी झारेर हिँड्दाखेरिको यो चाहिँ भिडियो है गाइज है। मैले के हेर्नु दाङको जाँदाखेरिको मैले बनाउनु हुन्थ्यो, रात पर्यो, फुल नाइट मैले गाडी चलाएर पुरा 12.5 घन्टा लाग्यो क्या काठमाडौँबाट दाङ पुग्नलाई 12.5 घन्टा लाग्यो गाइज। तपाईँहरूलाई मैले भनेको है, मैले हिँडेको बाटो नन स्टप गाडी चलाएर हिँड्दाखेरि मैले चाहिँ भोगेको है। मैले गजुरीतिर मैले लगभगै 20 मिनट जति मैले खाना खाएको थिएँ। अनि त्यसपछि खाना खाएर त्यहाँबाट मैले डाइरेक्ट हिँडेपछि कतै पनि नरोकिकन गाडी अथवा पिसाब गर्न त रोकिन्छ होइन, त्यो यताउता त पिसाब त भइहाल्छ होइन। त्यसपछि म पुरा 12.5 घन्टा लगाएर काठमाडौँबाट हिँडेर दाङ पुगेको थिएँ। बेलुका काठमाडौँबाट 5 बजे हिँडिएको थियो भने अर्को बिहानको 5:30 बजे म दाङ पुगिभएको थिएँ क्या, गाडी दाबेर है। गाडी कतै पनि मैले नरोकिकन नसुतिकन हिँडेपछि अनि 5:30 बजे बिरामी झारेर अहिले फर्किँदाखेरिको दाङबाट फर्किँदाखेरिको यो चाहिँ मैले भिडियो गराएको है गाइज है। सरी है त्यसको लागि मैले जाँदाखेरिको भिडियो बनाउन सकिनँ, मात्रै फर्किँदाखेरिको बनाएँ है तपाईँहरूलाई देखाउनको लागि। मैले जाँदाखेरिको बनाउन सकिनँ नि त, अब रात पऱ्यो, रातिमा कसरी देखाउने होइन, बाटो केही देखिँदैन नि त, अँधेरो हुन्छ। त्यही भएर म फर्किँदाखेरि यो चाहिँ मैले बनाएको भिडियो है। त्यसपछि गाइज तपाईँहरूले अब यी दाङको बाटो हेर्नुहोस्, पुरै घुम्ती घुम्ती छ अनि पुरै जङ्गल छ क्या। जङ्गल फेरि यस्तो जङ्गल छ नि, आधा घन्टा लाग्छ क्या, आधा आधा घन्टासम्म पनि गाउँ आउँदैन क्या, पुरै जङ्गलै जङ्गल छ। यस्तै यस्तै पहाडै पहाड अनि जङ्गलै जङ्गल यस्तै छ है। यहाँ चाहिँ नेटवर्क केही आउँदैन क्या, नेटवर्क केही आउँदैन होइन। यहाँ चाहिँ एनटिसीको सिममा खोइ नेटवर्क आउला नआउला, एनसेलकोमा त छैन है। यस्तै हो गाइज, यो पहाडै पहाड हो पुरै। जाँदाखेरिको होइन चाहिँ यो दाङ म जाँदाखेरि होइन, काठमाडौँबाट दाङ जाँदाखेरिको यो बाटो होइन है, फर्किँदाखेरिको है। यो चाहिँ मैले भिडियो फर्किँदाखेरि बनाएको हो, जाँदाखेरिको मैले बनाउन सकिनँ, रात परेको थियो नि त। मैले फुल नाइट गाडी दाबेर गएको, कतै पनि नरोकिकन है, नसुतिकन। एकचोटि एकदम डेन्जर भएको थियो नि त गाइज यार, गाडी मेरो त अनिदोलो भागिसकेको थियो है। बिरामीले चाहिँ मलाई चाहिँ उठाएर, किनकि मैले सुतेर जाने भनेको थिएँ, बिरामीले भन्नुभयो होइन सुतेर जाने होइन, जति सकेको छिटो जाऊँ भनेर भन्नुहुन्थ्यो। जबरजस्ती गर्नुभएको थियो अलिकति उहाँले होइन। मैले भनेको थिएँ म सक्दिनँ, म 1-1.5 घन्टा चाहिँ म सुतेर जानुपर्ने हुन्छ भन्दाखेरि उहाँले चाहिँ होइन हुँदैन जानुपर्छ डाइरेक्ट भनेर भन्नुभयो। म गोरुसिङे भन्ने ठाउँमा आइपुगेँ है। अब यहाँबाट लगभगै 48 किलोमिटर रहेछ बुटोल। गोरुसिङे भन्ने ठाउँमा आइपुगेँ गाइज है त। यो चाहिँ गोरुसिङे बजार है। गोरुसिङेको यो चाहिँ चेकपोस्ट है, यहाँ पुलिस चेकपोस्ट छ है यहाँ चाहिँ। ल त गाइज अब पुरै यो गोरुसिङेको यो ठुलो जङ्गल है, यो चाहिँ जङ्गलै जङ्गल है, जहाँ गयो त्यहीँ जङ्गल के दाङ जाँदाखेरि है। अब चाहिँ म फर्किँदैछु है, केही नभए पनि अब बुटोल गुरुसिंहेबाट कति किलोमिटर होला है, यहाँ हेर्नुपर्छ है, ठाउँ ठाउँमा लेखेको पनि छ, मलाई पनि थाहा छैन, तर कतै लेखेको देख्यो भने मात्र थाहा हुन्छ होइन। यो चेक रहेछ होइन, पुलिसहरू रहेछन्। अब म पुरै जङ्गलै जङ्गल, यहाँ कोही टावर टिप्दैन क्या, यहाँ नेटवर्क हुँदैन क्या एनसेलको है। ल त गाइज अब लगभगै जङ्गलको एरिया सकियो, अब म बजार एरिया है सर। अब बजार एरिया लगभगै गाउँघरको एरिया होइन। ल त गाइज केही नभए पनि अब म ठिकै छ होइन। अब म लगभगै आइसकेँ अब आफ्नै ठाउँतिर, आफ्नै एरियातिर होइन, अब टेन्सन भएन। अब यो चाहिँ लगभग पहाडको एरिया भनौँ न, जङ्गल एरिया सकिएर सबै बजार बजार लगभगै यतातिर टेन्सनै छैन है। गाडी त्यही तलमाथि भयो भने पनि, गाडीले धोका दियो भने पनि अब टेन्सन छैन यतातिर खासै। म लगभगै बजार एरिया आइसकेँ होइन। उतातिर त अलिकति गाह्रो थियो नि त, जङ्गलको एरिया, पङ्चर सन्चर भयो भने त टेन्सन हुन्थ्यो नि त होइन। अब यतातिर खासै केही त्यस्तो टेन्सन छैन है। यहाँ पनि पुलिसको चेक पोस्ट रहेछ होइन। कैला नदी, कैला नदी भन्ने हो यो चाहिँ पुल है। यो खोलाको नाम कैला नदी है। त गाइस अब चाहिँ यहाँबाट अझै बुटवल 45 किलोमिटर छ।